आफ्नो पालिकाभित्र सञ्चालन हुने सहकारी कार्यक्रमलाई पनि हिजो समग्र जिल्ला सहकारीको मातहतमा रहने कार्यक्रम अहिले स्थानीय पालिका अन्तर्गत तोकिएको छ र सहकारीलाई प्रवर्धन गर्नको लागि, नयाँ दर्ता गर्नको लागि अनि नियमन गर्नको लागि अनि सहकारी सञ्चालक सहकारीलाई एउटा सुरक्षित हुनबाट अनि बचतकर्ताहरूलाई पनि एउटा सुरक्षित सुनिश्चित गर्ने यी विविध क्षेत्रको जिम्मेवारी अहिले स्थानीय तहलाई त्यो खालको संविधानले एउटा कर्तव्य बनाएको छ। यो कर्तव्यबाट हामी पछि हट्न पाउने छैनौँ। यो पालिकाभित्रको मैले कुरा जोड्न चाहेँ। समग्र जिल्ला सहकारी सङ्घको आज अध्यक्षज्यू पनि हुनुहुन्छ। समग्र जिल्लाभरि सहकारी सञ्चालकले सेवा प्रदायकहरूको लागि वा सहकारीमा आबद्ध सेयर सदस्यहरूको लागि उहाँहरूले गर्नुपर्ने न्यूनतम त्यसको मापदण्डभित्र रहेर गर्नुपर्ने कुरामा नियमन गर्ने दायित्व उहाँको रहनेछ। मैले बढी अहिले मेरो व्यक्तिगत रूपमा पनि जिल्ला सहकारी सङ्घको अध्यक्षज्यूसँग पटक पटक कुरा भइरहेको छ। अहिले स्थानीय तहको जिम्मेवारीमा सहकारीलाई सबै पक्षबाट सहज गर्ने, समन्वय गर्ने र सहयोग गर्ने दायित्व हुँदाहुँदै पनि हामीहरूको स्थानीय तहको मेकानिजमका कुरा अनि केन्द्रीय ऐन, प्रदेश ऐन अनि नियमावलीका समस्याको कारणले गर्दा हामीले एक्टिभली ती कामहरूमा आफूले जिम्मेवारी पुरा गर्न सकिरहेका छैनौँ। केन्द्रीय ऐन बन्यो, प्रदेश ऐन बन्यो, प्रदेशले नियमावली पठाएको छैन। हामीले स्थानीय तहले अहिले केन्द्रीय ऐनको आधारमा स्थानीय एउटा नियमावली मात्रै बनाएका छौँ, त्यसको एउटा कार्यविधि पनि बनाउन सकेका छैनौँ। त्यस कारणले हामीले केन्द्र, प्रदेश र स्थानीय तहले बनाएका ऐन, नियमावली तथा कार्यविधिहरू सङ्घ प्रदेशसँग नबाजिने गरी बनाउनु पर्ने पनि हाम्रो दायित्व रहेको छ। त्यस कारणले पनि हामीले केन्द्र र प्रदेशभन्दा अगाडि उछिनेर गर्न पाउने सम्भावना पनि छैन। एउटा कुरा त्यो हो भने अर्को कुरा हामीहरूको कर्मचारीको संयन्त्रको कारणले पनि हामीले उहाँहरूलाई कर्मचारीलाई निर्देशन गरेका कुराहरू पनि गर्न सकिरहेको अवस्था छैन। त्यतिन्जेलसम्मको लागि जिल्ला सहकारी सङ्घको अध्यक्ष आदरणीय दाजु राजेशलाई चाहिँ मैले व्यक्तिगत रूपमा पनि हिजोको दिनमा पनि भनिरहेको, भोलिका दिनमा पनि हामीले त्यसलाई सहज रूपमा हामीले अघि बढ्न नसकेको अवस्थामा समन्वय र सहयोग गर्ने कुरामा नगरपालिकाको फोकल पर्सन जो सहकारी हेर्ने कर्मचारी छ, समन्वय गरेर सहयोग गर्नुहोस्। त्यस क्षेत्रको हेर्ने विज्ञको रूपमा तपाईँहरू हुनुहुन्छ। आवश्यक पर्दा कानुनका कुराहरूले केही असहज भएका कुरामा त्यसलाई सहज गर्नको लागि पनि, त्यसलाई सहज वातावरण बनाइदिनको लागि पनि मैले उहाँसँग अनुरोध गरेको थिएँ। र आज उहाँबाट लगायत योभन्दा अगाडि आफ्ना भनाइ राख्दै गर्दा धेरै जस्तो यो स्थानीय तहको दायित्व अन्तर्गतको यो सहकारी सम्बन्धी कुराहरूको लागि सहयोग गर्न पर्यो अनि दायित्व निर्वाह गर्न पर्यो भन्ने खालको कुरा जुन आइरहेको छ, यो कुराले मलाई नितान्त ध्यानाकर्षण गराएको छ। यो कुरा भोलिका दिनमा त्यसलाई आफ्नो जिम्मेवारी वहन गर्ने कुरामा म तपाईँहरू समक्ष आफ्नो विश्वास राख्न चाहन्छु। र सँगसँगै धेरै प्रवक्ता मित्रहरूले पनि भनिरहेको र हामीले पनि असहज परिस्थिति सहकारीमा सिर्जना भइरहेका कुराहरू मैले तपाईँहरूलाई थोरै जोड्न चाहेँ। अहिलेको सहकारी ऐनले अहिले जति पनि हाम्रो बस्तीमा अत्यधिक सहकारीको सङ्ख्या बढिएको छ अनि सहकारीको जुन अहिले ऐनले त्यसको मापदण्ड तोकिएको छ, यदि त्यो मापदण्डलाई हामीले आधार मान्ने हो भने त्यसको चाहिँ सेयर पुँजीको आधार लगायत धेरै पक्षहरू त्यसमा समेटिएको छ। त्यसले गर्दा हामीले सेयर पुँजी लगायत त्यसको मापदण्डलाई आधार नमानिकन बनेका सहकारीहरू, विषय मिल्ने सहकारीहरू भोलिका दिनमा त्यसलाई एक हुनु जरुरी छ। 2, 3, 5वटा सहकारी पनि मिलेर एक भएर बल्ल त्यो दायराभित्र आउन सक्ने त्यो खालको प्रावधान रहेको छ। धेरै सहकारी छ अनि बचत तथा ऋण सहकारी अनि बहुउद्देश्यीय सहकारी।
कृषि सहकारी लगायतका धेरै सहकारी छ। अनि बचत तथा ऋण मात्रै सहकारी भएका सहकारीले बहुउद्देश्यको तरिकाले काम गरिरहेको छ भने अनि कृषि सहकारी भनिएको छ भने उसले बचत ऋणको काम गरिएको छ। बहुउद्देश्य भनिएकोले कुनै बचत र ऋणको मात्रै गरिएको छ। त्यस कारणले भोलिका दिनमा मलाई लाग्छ हामीले त्यसलाई त्यसको नियमावली ऐन बनाएर अघि बढ्दाखेरि हामीले त्यो दायराभित्र, त्यो कार्यविधिभित्र रहेर अनुशासित ढङ्गले जो एउटा ऐन छ त्यो ऐन अन्तर्गत रहेर मात्र सञ्चालन गर्नुपर्ने पनि त्यो हामीले त्यो दायरामा ल्याउनुपर्छ। यसको लागि जिल्ला सहकारी सङ्घले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नै पर्ने हुन्छ, किनभने उहाँहरूको कार्यक्षेत्र समग्र जिल्लाभरि नै भएको कारणले मैले उहाँको ध्यानाकर्षणको जोड पनि दिन चाहन्छु र त्यही क्षेत्रको एउटा जिम्मेवारी पनि भएको हुनाले उहाँहरूले यसमा हामीलाई पनि समन्वय र सहज सहयोग गर्नको लागि पनि मैले अनुरोध गर्न चाहन्छु। अहिले हाम्रै नगरभित्र धेरै सहकारीहरूमा बचतकर्ताहरूको चाहिँ सुनिश्चित छैन। कतिपय सेयर मतलब यो चाहिँ सहकारीहरूले बचतकर्ताको हिजो चाहिँ उहाँहरूले आफ्नो चाहिँ समस्या टार्नको लागि बचत गरिरहेको छ भने समयमा आफूले बचत गरेको फिर्ता पाइरहेको छैन। ऋण पाउन पर्ने कुरामा पनि त्यहाँ एउटा निष्पक्ष व्यवहार नभएको कुराहरू गुनासोको रूपमा आइरहेको छ। कतिपय सहकारीहरू सर्वसाधारणको चाहिँ त्यहाँ डिपोजिट गरेको रकम समेत त्यसको चाहिँ एउटा सुरक्षाको प्रत्याभूति सेयर धनीहरूलाई दिन सकेको छैन वा बचतकर्ताहरूलाई यो के भन्छ सुनिश्चितता गर्न सकेको छैन सुरक्षाको। त्यस कारणले यी कुराहरूमा पनि हामीले नियमन गर्न जरुरी छ। अघि नगर समन्वय संयोजकले मलाई सुझाव दिनुभएको छ कि हिजो सहकारीमा हरेक महिनामा सहकारीहरूले प्रतिवेदन उहाँहरूले बुझाउनु पर्थ्यो, सहकारीको गतिविधिको बारेमा, आर्थिक कारोबारको बारेमा। यी कुराहरू चाहिँ अहिले स्थानीय पालिकालाई जिम्मेवारी आएको छ, त्यो हामीले काम गर्न सकिरहेका छैनौँ। अहिले आफ्नो ढङ्गबाट सहकारीहरू चलिरहेको छ, जो अनुशासित तरिकाले सहकारीको नियमअनुसार सञ्चालन भइरहेको छ। हिजो डिभिजन जिल्ला सहकारीको नियमन अन्तर्गत रहेर सञ्चालन भएका सहकारीले केही राम्रै गरिरहनु भएको छ। हामीले त्यहाँ आफ्नो जिम्मेवारी पुग्न नसकेको कुरामा पनि केही सहकारीले राम्रो गरिरहनु भएको छ भने केही सहकारीहरू हाम्रो नियमन र निगरानी नपुगेको ठाउँमा हामीले उहाँहरूलाई नियन्त्रण गर्न सकेका छैनौँ। ती छाडा रूपमा अघि बढेको कुरा पनि आइसकेको छ। अब हामीले यसलाई छिट्टै उहाँहरूले मासिक वा त्रैमासिक, चौमासिक वा वार्षिक उहाँहरूले हिजोको दिनमा जिल्ला सहकारीमा पेस गर्नुपर्ने प्रतिवेदन वा सहकारीको गतिविधि, आर्थिक गतिविधि अब स्थानीय तहमा बुझाउनु पर्ने कुरामा पनि अब हामीले आफ्नो जिम्मेवारी वहन गर्नको लागि हामी आफ्नो मेकानिजमसहित अगाडि बढ्ने कुरा मैले तपाईँहरूसँग राख्दै भोलिका दिनमा सहकारी अन्तर्गत जो हामी सेयरमा रहन्छौँ, अब बचत गर्छौँ, कुनै पनि क्षेत्रका सेवाग्राहीहरूलाई सुरक्षाको प्रत्याभूति दिलाउने कुरा पनि स्थानीय सरकारको दायित्वमा यो सङ्घीयताले त्यो अधिकार हामीमा आएको हुनाले त्यो प्रत्याभूति दिलाउनको लागि पनि बिदुर नगरपालिका तयार छ भन्ने खालको कुरा मैले तपाईँहरूसँग राख्दै थोरै यति धेरै यहाँ नगरवासी यस सहकारीको कार्यक्षेत्र जिल्ला पुरै जिल्लाभरि भए तापनि यहाँ धेरै मैले नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूको अनुहार देखिरहेको हुनाले मैले थोरै कुरा समय धेरै लिन चाहन्न, किनभने भित्र चिसो छ, बाहिर तपाईँहरू घाममा बसिरहनु भएको।